ज्यान गुमाउनु हुने सम्पूर्णलाई हृदयबाट हार्दिक श्रद्धाञ्जली। मृतकको आत्माले शान्ति पाओस्, उहाँको परिवारले धैर्य धारण गर्न शक्ति भगवान्ले दिनुहोस्, शान्ति पाओस् भनेर भन्न त भनिन्छ, तर कति पीडा भएकोलाई भिडियो हेर्दाखेरि नै मन नै सिरिङ्ग हुन्छ। झन् भोग्ने मान्छेहरूलाई कस्तो महसुस भएको होला। देश रोएको छ, देशै रोएको छ। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छ। हामी सबै नेपाली, एकजना नेपालीलाई दुःख पर्दाखेरि सारा नेपालीलाई पीडा हुन्छ। हुँदाहुँदै चाडबाड पनि नजिक नजिक आयो। आज रक्षाबन्धन अनि जनै पूर्णिमा है। म नहुँदा नहुँदै पनि अब शुभकामना दिन चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई। हाम्रो सरकारले चाहिँ दिदीबहिनीलाई रक्षा गर्न चाहिँ कानुन चाहिँ दह्रो गिफ्ट दिनुपर्ने भयो होइन, किनभने धेरै नै दिदीबहिनीको लागि अप्रिय घटनाहरू देशमा घटिरहेका छन्। पुरानो राजनीतिक दल, पुरानो सरकारले गर्न नसकेका कामहरू यो सरकारले गर्नुपर्छ। यो चाहिँ दिदीबहिनीलाई चाहिँ गिफ्ट दिन चाहिँ एकदमै जरुरी छ हाम्रो देशको। कसैलाई पीडै पीडा, कसैलाई दसैँ आइरहेको पनि देखिन्छ होइन, कसैलाई ग्यास टिप्न हतार, कसैलाई सुन टिप्न हतार, कसैलाई के टिप्न हतार, कसैलाई के हतार, यस्तो पनि देखिरहेको छ। क्युआर पनि चारैतिर छरिन थालिसकेको छ। तर हामीले चाहिँ सहयोग गर्नुपर्ने एउटै क्युआर जुन प्रधानमन्त्रीले हाल्नुभएको छ, उहाँको क्युआरमा चाहिँ हामीले साथ सपोर्ट गर्नुपर्ने हुन्छ। अरू भनेको कुरा त्यस्तै त्यस्तै हो। यस्तो विषम परिस्थितिमा देशले चाहिँ शोक मनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसपालि जति पनि नेपालभित्र रहने जुनसुकै धर्मको मान्छे भए पनि राष्ट्रिय शोक मनाउने र यसपालि कुनै पनि चाडपर्व नमनाउने गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ। किनभने कसै घरमा रोदन भइरहेको हुन्छ, कसै घरमा के भइरहेको हुन्छ, त्यसैबिच चाडपर्व मनाउँदाखेरि अलिक खिन्न हुन्छ जस्तो मलाई लाग्छ होइन। देश यस्तो अवस्थामा पुगेको छ कि सबैले म यो पार्टी, म त्यो पार्टी, म यो पार्टी, म यस्तो भन्ने होइन, देशको लागि के गर्न सकिन्छ आफूबाट, आफ्नो ठाउँबाट, त्यो गर्ने बेला आएको छ, त्यो गर्नुपर्छ। देश रहे आफू रहन्छ। देशको एकजनालाई समस्या हुँदाखेरि त्यो समस्या भोलि आफूलाई पनि पर्न सक्छ भनेर चाहिँ आफूले त्यो कुरा बुझेर सपोर्ट गर्नुपर्छ। अझै पनि उच्च सतर्कता अपनाउन भनेर चाइनातिरबाट पनि कुरा आएको छ। अझै पनि बाँध थुनिएको छ, खोला थुनिएर पोखरी बन्दै गरेको छ, त्यो जतिखेर पनि फुट्न सक्ने भनेर न्युज पनि हेर्न सकिन्छ होइन। त्यही भएर चाहिँ तटीय क्षेत्र सरकारले भनेको जति पनि बाढीबाट अप्रिय घटना हुन सक्ने आकलन गरेको स्थानहरूबाट चाहिँ टाढा रहेर सुरक्षित स्थानमा जान, बस्न आग्रह पनि गर्न चाहन्छु। भिडियोबाट केही भ्युजको लागि खोलाको किनारमा गएर भिडियोहरू नबनाउन आग्रह सरकारले पनि गर्नुभएको छ, म पनि गर्न चाहन्छु होइन। त्यसो गर्नु हुँदैन, सानो गल्तीले गर्दा आफ्नो ज्यान जान सक्छ। देशलाई चाहिँ अहिले हाम्रो आवश्यकता एकदमै छ होइन। जहाँ हुनुहुन्छ तपाईँ, नेपाल हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, सरकारलाई आफूले सक्नेसम्म 50, 100, 200, 500, 1000, 5000, 10,000 जति सक्नुहुन्छ आफूले सहयोग गर्न सक्नुहुन्छ। क्युआर कोड सरकारले हाल्नुभएको छ होइन, सबैले सहयोग।
गर्नु होला, सहयोग गर्नुपर्छ। यस्तो बेलामा हो हातमा हात साथमा साथ गरेर हामी सही विकास हामी एउटा मालिक नेपाली हौँ भनेर चाहिँ हामीले बाढी पीडितहरू, बाढी प्रभावित क्षेत्रहरूमा सहयोग गर्नुपर्ने। तर जुन क्युआरहरू अहिले सर्वत्र छ नि त, तर मेन क्युआर कुन हो भनेर त्यसमा चयन गरेर मात्रै हाल्नु होला। अहिले धेरैवटा क्युआरहरू निक्लेका छन्, यो त्यो हाँ ता भनेर होइन। त्योभन्दा पनि सरकारले चाहिँ जारी गरेको क्युआरमा चाहिँ सहयोग गर्नु होला भन्न चाहन्छु।